5 जना छोराछोरी लिएर आएको, दुईटी छोरी बिते मेरा। एउटी 30 वर्षको 35 वर्षको बिती, एउटा 22 वर्षको। अनि त्यत्तिकै बिती, अब त्यत्तिकै बस्यो, यही बुद्धनगरमै बसेको छ आएदेखि चाहिँ। अहिले अब यस्तै बिजोग भएर त्यहाँ छाप्रो हालेर बसेको पनि अब उठाइदिइहाल्यो, भत्काइदिइहाल्यो। अनि त्यत्तिकै खाली उसमा बसेको छु। यसो बिहान बेलुका एकछिन एकछिन जान्छु यताउता, दुई चार कप चिया पिउँछु, आउँछु। अनि अब त्यही छोरालाई हप्तामा 3 चोटि डायलिसिस गर्न लानुपर्छ। छोराको किडनी फेल छ, बाँचुन्जेली अब किडनी फेर्न सकिन्न, अब हामीले त्यत्रो पैसा कहाँ पाउनु। अब बाँचुन्जेली त्यो रोकथाम त हो, त्यो रोकथाम हो। अब कतिले टिप्छ, अब कतिले पाक्छ, गरिरहनु पर्छ। पहिला 2 चोटि थियो, अहिले 2-3 वर्ष, 3 वर्ष भयो त्यो हप्तामा 3 चोटि। हामीहरू गाउँमा पनि त्यस्तै थियो बाबु, केही थिएन, ऊ सानो सानो छोराछोरी, खेतीपाती थिएन। म काठमाडौँमा यसो कमाएर खान पाइन्छ भनेर आइयो, अनि यतै बस्यो। छोराछोरी पनि अब यतै अलि ठुल्ठुला भयो, यतै पढाएँ दुःख सुख गरेर। अब पढाएपछि ठुल्ठुला भएपछि अब कोही कता जाने भने कोही, अनि त्यही छोरा र म त्यही बसिरहेछन् त्यहाँ। अनि अब के यस्तै हो, अब दुःख गरेर अब छोरालाई यताउता गर्छु, बस्छु, पकाउनु पऱ्यो, खुवाउनु पऱ्यो, यसो पसल जानु पऱ्यो, दुई चार पैसा यसो कमाउनु पऱ्यो, छोरालाई यसो खर्च दिनुपर्छ, कहिले के गर्नुपर्छ, रासन पानी किन्नुपर्छ, त्यस्तै गरेर अब जीविका चलाउँदैछु बाबु। पैसैले रहेछ बाबु, एक पैसा पैसा छैन भने त्योभन्दा के रहेछ भने मलाई चाहिँ अहिले के लाग्छ भने रोग नलागोस्, एउटा चाहिँ दुश्मन चाहिँ रोग रहेछ। रोग नलागिदिएको भए मेरो छोराले नि त केही गर्थ्यो होला नि, होइन? एक पैसा ठुलो, पैसा छ सबै हुने रहेछ, पैसा छैन केही नहुने। त्यस्तो आफन्त पनि त्यस्तै हो, होइन्जेली सबै आफ्ना, छैन भने कोही हुँदैन। जसलाई परो परो त्यसैलाई परो। अहिले म त्यस्तै एक पाखे भएरै बसेको छु बाबु, के गर्ने अब, अर्को केही उपाय छैन। अब त्यही यताउता गरो, पेट पालो बाँचुन्जेली। यसो छोरालाई पनि आफ्नो सास हुन्जेल गर्छु गर्छु भन्यो, मऱ्यो भने के हुन्छ गति, अब आफै जाइने होला छिटो जस्तो छ। चिया हस्, बस्नुहोस्।
Dialysis.
अहिले पनि म मात्रै हो, अरूले राख्दैन त्यहाँ पसल। पहिला पनि म मात्रै थिएँ, एक्लै थिएँ, एक्लै बसेको। त्यो अब पहिला पहिला त्यो ऊ नहुँदाखेरि चाहिँ यसो गाडासाडा ल्याएर बिहान यसो तरकारी सरकारी बेच्थेँ। अब अहिले त दिँदैन, फेरि त्यो राख्नै दिँदैन त्यता आउँदै। अन्त अन्त राख्छन्, 1-2 घन्टा राख्छन्, 1-2 घन्टा राख्दैन। ऊ मेरै पारा हो, म पनि बिहान 2-4 घन्टा बस्छु, बेलुका 1-2 घन्टा बस्छु, त्यस्तै हो। अहिले सबैले खुल्लम खुल्लाले व्यापार गरेर खाना पनि पाइएको छैन।
कराइरहन्छ, गाली गरिरहन्छ, नगर नबस भन्छ। 5 वर्ष जति चाहिँ म त्यहाँ बसिनँ, मैले कामै गरेँ होइन। अनि अब काम गर्न औतो भएपछि म अनि त्यता पसलतिर बसेँ। 11 वर्ष त त्यहाँ ढुक्कै बसेँ, त्यहीँ खाने, त्यहीँ बस्ने, त्यहीँ पसल गर्ने गरेर 11 वर्ष बसेँ। त्यहाँबाट भत्काइदियो। टरै थियो बाबु, चिया पसल थियो, सुत्ने कोठा थियो त्यहीँ सानो। गाउँ हेरी त काठमाडौँमा त धेरै गाह्रो बाबु, धेरै गाह्रो। म त अब गाउँमा त के सबै कुरो यहाँभन्दा सस्तो मस्तै पाइन्छ। यहाँ पानी पनि किनेर खानु पर्छ, हाम्रो वहाँ पानी किन्न पर्दैन। खोला नाला धारा अहिले इनार हुन्छ, कल घर घरै त्यही पानी खान्छन्। अब यहाँ त पानी किनेर यो गर्छु त्यो गर्छु, यहाँ काठमाडौँमा यहाँ भन्नु त्यत्तिकै जीवन जान्छ, पक्लक्क जान्छ, केही सकिएन। सोध्दा सोध्दै आश त हुन्छ, अब लाग्छ नि, अब बा राम्रो पो भइहाल्छ कि भन्दा भन्दै मान्छेले त्यो भन्दा भन्दै नि मरिन्छ नि, मरिँदैन। मैले कहिले के राम्रो हुन्छ कि हुन्छ कि भनिन्छ नि, अब त्यो पुग्छ कसैलाई कसैलाई पुग्दैन, त्यही त हो, नपुगी मरिन्छ। नमरुन्जेल यतिकै दुःख हो मेरो, अब केही उपाय छैन। अर्थको मलाई केही गुनासो छैन, त्यही छोराको एउटा छ, छोरालाई चाहिँ रोग नलागिदिएको भए हुन्थ्यो, अर्थ कुरा त भइहाल्थ्यो। दुःख सुख जीवनको साथी हो हाम्रो बाबु, जसले धनी मनीलाई पनि एउटा एउटा कुरा बोक्नु भइहाल्छ। अर्थ केही गुनासो छैन। छोरालाई रोग नलागिदिएको भए मेरो छोराले मलाई पाल्थ्यो, मैले यस्तो दुःख पाउँथिनँ होला भन्ने चाहिँ त्यति मात्रै आउँछ मलाई, अरू आउँदैन। मैले दुःख पाएँ यताउता भन्ने चाहिँ मेरो तकदिरमा यस्तै लेखाएको थियो, यस्तै मैले भोग्नु पर्यो। छोरालाई नै महिनामा नलागेको पनि 10-12 हजार लागिहाल्छ, खानु पर्यो त्यसभित्रै, त्यो हुन् तरकारी, अब के दबाई किन्न पर्छ, कहिले के पर्छ, मै पनि बिरामी हुन्छु, मलाई नि हस्पिटल लान पर्छ, त्यस्तो हुन्छ। अब कहिले के गरौँ कहिले के गरौँ, अब कसैले अब छोरीहरूले कहिले गर्छन्, कहिले नातिनीहरूले यताउता गरौँ, कहिले आफैले गर्नुपर्छ, धेर जस्तो त आफूले नै घर धान्न पर्छ। अब पाल्ने छोरा त्यस्तो भइरहेछ रोगी, अब मैले पनि नगरे कसले गर्छ। उसको बाउले पनि अब 12-13 वर्ष भइगयो अर्को स्वास्नी लिएर हिँडेको, छोराछोरीलाई छोड्न सकिएन, आफूले त दुःख गरेरै हुर्काइयो, अब दुःख गरेरै अब बिरामीलाई छोडेर हिँड्न पनि मिलेन, स्याहारेर त बस्नु पर्यो परेन, जस्तै आफूले दुःख पाए पनि। गाउँ मलाई जान पनि मिल्दैन। अब पहिला पहिला आमा बुवा हुँदा गएँ, आमा हुँदा गएँ, बुवा त पहिले बित्नु भएको, आमा हुँदा जान्थेँ। अहिले म थुप्रो वर्ष पो जाँदिनँ। त्यही यसो नगई नहुने काम पऱ्यो भने जान्छु एक दुई दिनको लागि, नभए म गएको पनि छैन।
अब टिकाको दिन अनि बिरामी होइन्छ, दुखाइ गर्न सक्दिनँ, गर्दिनँ। अब कतै अपझट अब जाने काम त्यस्तै आयो भने पनि अब बन्दै गर्नुपर्छ कहिले कहिले होइन। बिहान चलाएर बेलुका बन्द गर्छु र त्यस्तै काम पऱ्यो भने, नभए गइरहन्छु बाबु। म घरमा बसेर दिन काट्न पनि सक्दिनँ क्या, मलाई गर्नै पर्छ काम। अब 12-15 वर्ष भइसक्यो अब गरेरै गरेको अनि के। अनि अब त्यहाँ चाहिँ अब पहिल्यैदेखि बसेर होला, त्यहाँ चाहिँ बस्नै मन लाग्छ। हुन त के हुन्छ र त्यो अब गयो बस्यो, घाम ताप्यो, आउने यसो साथीभाइ भेट भयो, 2-4 कप चिया बेच्यो होइन, यसो आफूले पनि खायो, दिन काटियो त्यसै होइन, टाइम पास त भयो। भएर केही भएन भने भरे यसो एक मुठा साग किन्ने पैसै भयो भने साग ल्याएर खाइयो, तरकारी खाइएन, ज्यान त बचाउनु पर्छ जसरी। आउँछ नि, बरु उतै बसेर के हुन्थ्यो कि काठमाडौँ आइयो, छोरालाई पनि यस्तो रोग लाग्यो, अब काम गर्न पनि सकिँदैन, के गरेर खानु, गाउँतिर भए हुन्थ्यो होला जस्तो त लाग्छ नि बा, उमेरमा लागिहाल्छ। अब यहाँ काठमाडौँमा गर्न सक्यो भने खान पाइयो, नभए पाइएन। अब गाउँतिर भन्ने कुरो यताउता हुन्थ्यो, त्यस्तो लाग्छ नि मनमा, लाग्यो न त किन लाग्दैन, अब याद आउँछ नि, पहिलाको याद आउँछ, यसरी बस्यो, यसरी आज आएर यस्तो भयो, अब सबै कुरो ठिकै थियो, छोरालाई रोग नलागेको भए दुःख सुख त भइहाल्थ्यो होइन, छोराले कमाउँथ्यो होला, मर्ने बेलामा हेर्थ्यो होला। अब अहिले ऊ आफै त्यस्तो भएको छ, मैले हेर्नु परेको छ, मैले स्याहार्नु परेको छ। नगरपालिकाले भत्कायो, अब सरकारी जग्गामा बस्नु हुँदैन यताउता भनेर भत्काइदियो। अनि अब चुल्हामा आगो बालेर त्यस्तै चिया पकाएर बस्छु। अब ग्यास दुःख सुख त उता यताउता गरिन्थ्यो होला, त्यही पनि अब कहाँ लाने, कसले लगिदिने, कसले ल्याइदिने, म बुढी मान्छे सक्दिनँ। अनि आगोमा चिया पकाएरै बेचेको पनि 2 वर्ष जति भयो। चिया छ, बिस्कुट छ, अब त्यही चुरोट, खैनीहरू, परकहरू त्यस्तै त हो नि बाबु, के र अर्थ त। अब खाजासाजा बनाऊ भने त्यस्तोमा बसेर कोही खाइदिँदैनन्, धुलो उड्छ, धुलो पर्छ, खोला गनाउँछ भन्छन्। अनि त्यही आफू जस्तै मान्छेहरू पहिला पहिला आउनेहरू जान्ने बुझ्ने, उयो आमालाई यस्तो दुःख छ भन्छन्, आउँछन्, चिया खान्छन्, बस्छन्, त्यही हो। त्यस्तै गरेर अब जीविका चलाउँदैछु अहिलेसम्म चाहिँ। अब कति दिन चल्छ अब। केही गरेको छैन, भत्कायो सकियो, बिल्ली बाटो बनायो। अब हतार पतार त्यहाँ एउटा कोठा खाली थियो र त्यहाँ बसेँ। अनि त्यहाँबाट फेरि बसेर मात्रै कोठा लिएर मात्रै हुँदैन, भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो। फेरि त्यहीँ जान थालेँ खाली रूपमा। अफिस गएँ तिनीहरूले, उहाँ पशुपतिमा अफिस रहेछ, उहाँ 2 खेप पुगेँ, त्यहाँ कि पैसा भनेर दिएन। आउनु उहाँ अफिसमा भन्थ्यो दुईचोटिमा दिएन पैसा। अनि ल नदिए नदिए, अब म त्यही ठाउँमा जान्छु बस्छु भने। अनि छाप्रो साप्रो हाल्न चाहिँ दिँदैन, कराउँछ आएर। अनि त्यही खाली नबस अब हट भन्यो भने हटिहाल्नुपर्छ। आधी उधी ल्याउँछु, आधी उधी वहीँ छोड्छु। पुलिसहरू हुन्छन् 10-11 बजीसम्म, कुकुर बस्छन्, ठुलो कुरो चाहिँ कुकुरले कुर्छन्, छुन दिन्नन्, कुकुरले टोक्छन्। अनि ती कुकुरले कुर्छन्। अनि फेरि अब आफू जान्छ। दिउँसो चाहिँ डर हुँदैन त्यति, राति पनि अहिलेसम्म केही भएको छैन बाबु। म खतरा खुत्रुक अब चाहिने सामानहरू अब त्यस्तो चाहिँ म घरमै लिएर आउँछु, झोलासोला बोकेर 2-3वटा झोलामा हाल्छु, लिएर आउँछु।
अब त्यो पकाउने ओर्ने यताउता चाहिँ म उहीँ छोड्छु। अब अहिलेसम्म हराएको छैन। कुकुरले चाहिँ धेरै साथ दिएको छ। काठमाडौँमा त के के नहुन्छ भनेर छोराछोरी बोकेर आएँ, भरे त अब काठमाडौँमा त अहिले लास्टमा त यस्तो भयो, बाटो ढुक्ने भइयो।